सबैलाई स्वीकार हुन सक्ने ठाउँ खोजेर राखेको प्रस्ताव हो त्यो। त्यहाँ मधेसलाई पनि केही न केही चाहिँ आफूलाई सम्बोधन भएको महसुस गर्ने, थारूले पनि, जनजातिले पनि र सत्ता पक्ष र प्रतिपक्षका पार्टीहरूलाई पनि अनौठो नलाग्ने, यो आफूले पहिलेदेखि स्वीकार गरिराखेकै कुरा त हो नि भनेर सहज सहमति हुन सक्ने विषय खोजेर नै मैले संशोधन प्रस्ताव राखेको हो। यद्यपि प्रतिपक्षले यसलाई अन्य अर्थ लगाएर अलि धेरै नै बढी चाहिँ एक्सट्रिममा पनि उहाँहरू पुग्नुभयो, तर मलाई लाग्छ अब चाहिँ यहाँसम्म आइपुग्दा उहाँहरू पनि अब सदन खोल्ने, सहमति निर्माण गर्ने र देशलाई निर्वाचनतिर लानेमा सकारात्मक हुने ठाउँमा आइपुग्नु भएको छ भन्ने लाग्छ मलाई। र मधेसी मोर्चा पनि यो संशोधन प्रस्ताव अगाडि बढ्दै जाँदा चाहिँ फेरि संविधानको स्वीकार्यता पनि बढ्ने, निर्वाचनमा नि सहभागी हुने परिस्थिति पनि परिपक्व हुँदै आएको देखेको छु मैले। यसरी हेर्दा चाहिँ अब सत्ता पक्ष, प्रतिपक्ष, आन्दोलनरत पक्ष सबै नै फेरि एउटा राष्ट्रिय एकताको धारमा आएर निर्वाचनतिर जाने सम्भावना प्रबल भएको छ। अझ पछिल्लो सर्वोच्चको फैसलाले पनि सबैलाई एक ठाउँमा ल्याउने सकारात्मक नै वातावरण बनाएको अनुभूत हुन्छ। यद्यपि यसको इन्टरप्रिटेसन विभिन्न ढङ्गले भए पनि अब मैले अहिले प्रधानमन्त्री भएपछि एउटा त पोलिटिकल सहमति बनाउनेतिर केन्द्रित भएको तपाईँहरूले देखिराख्नु भएकै छ। दोस्रो, विकास निर्माणका कामलाई गति दिने, त्यसलाई तीव्रता दिनेमा पनि म चाहिँ देशभरि चाहिँ घुमिराखेको छु। हिजोसम्म जाँदा त म के भएछ भने नेपाल जो नक्सा छ चारवटै चाहिँ कर्नरमा म पुगेछु क्या। हिजो झापाको बनियानीमा चाहिँ त्यो धानको चाहिँ के अरे सुपर जोन घोषणा गर्दा बनियानी भने ठ्याक्कै त्यो चाहिँ झापाको पनि नेपालको पनि पूर्वी कर्नरमा पर्दो रहेछ। केही दिन अगाडि तपाईँ हिल्सा पुगेँ म, कर्णालीको चाहिँ हिल्सा भनेको ठ्याक्कै चिनसँग जोडिएको पश्चिमको चाहिँ कर्नर भयो, पश्चिम उत्तरको। अनि दोधारा चाँदनी गएँ म, कोही प्रधानमन्त्री अहिलेसम्म गएर हिँड्छ त्यो दोधारा चाँदनी गएको पनि म सुक्खा बन्दरगाह निर्माणको सन्दर्भमा त्यसको अनुगमन गर्न गएँ। त्यो पनि एउटा कर्नरमा भन्दा चारवटै यतापट्टि म फेरि पाथिभरा पुगेँ क्या, ताप्लेजुङको पाथिभरा भनेको फेरि पूर्वी नेपालको उत्तरी कर्नर, चारवटै कर्नरमा पुगेको छु र मेहनत गरिएको छ। तर फेरि परिणाम जति आशा गरेको हो त्यति धेरै चाहिँ आइरहेको छैन। सबै प्रगतिको म कामना गर्दछु। अब मैले प्रधानमन्त्रीको हैसियतले सबैलाई मिलाएर निर्वाचनतिर लैजाने, संविधान संशोधनको प्रक्रियालाई पनि एउटा टुङ्गोमा पुर्याउने मेरो कोसिस छ। यसमा तपाईँहरूको निरन्तर सहयोगको अपेक्षा पनि गर्छु।
प्रधानमन्त्रीज्यू।